आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। यो हरि ओम नमो नमः। 2080 सालको विजयादशमीको उपलक्ष्यमा म प्राध्यापक हरिप्रसाद अधिकारी सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय भारतको तर्फबाट समस्त नेपाली संस्कृति उपासकहरूप्रति विजयादशमीको शुभकामना अर्पण गर्दछु र विजयादशमीमा उच्चारण गरिने जो सार्वजनिक जो श्लोकहरू छन् तिनीहरूको प्रतिपादन गर्न गइरहेको छु। नमस्कार। आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। यो परम प्रसिद्ध आशीर्वादात्मक जो श्लोक हो, सम्पूर्ण विश्वमा छरिएर रहनुभएका नेपालीहरूद्वारा यसको प्रयोग गरिन्छ। यस श्लोकमा सत्य, त्रेता र द्वापर युगको समावेश गरेको पाइन्छ। यसको अर्थ यस प्रकार छ। आयुर्द्रोणसुते श्रियो दशरथे, तपाईँको आयु, छोराछोरीको आयु, द्रोणसुते भनेको अश्वत्थामाको जस्तो अजर अमर आयु होस्। श्रियो दशरथे, श्री समृद्धि र प्रख्याति जो छ दशरथ जस्तो होस्। सत्यम च आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे, शत्रुक्षयको सम्बन्धमा राघव भनेको भगवान रामचन्द्रजी जस्तो चाहिँ सामर्थ्य होस्। और आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नहुषे, नहुष राजाको जस्तो चाहिँ ऐश्वर्य होस्। गतिश्च पवने, पवन भनेको वायुको जस्तो गति होस् सर्वत्र संसारमा। मानश्च दुर्योधने, यसमा मानम च भन्ने गरेको छ, यसमा शुद्ध उच्चारण मानश्च हुन्छ। दुर्योधनको मान सम्मान धेरै भएको चाहिँ यसबाट प्रमाणित हुन्छ र 11 अक्षौहिणी चाहिँ सेना चाहिँ उसको भएको थियो दुर्योधन पक्षबाट। र यसमा भेदभाव नगरिकन चाहे पक्ष हुन् विपक्ष हुन् उनको गुणलाई लिएर चाहिँ यसमा समावेश गरिएको पाइन्छ। शौर्यम शान्तनवे बलम हलधरे सत्यं च कुन्ती सुते। शौर्यम शान्तनवे, शान्तनु पुत्र भीष्मको जस्तो चाहिँ शौर्य पराक्रम कहिले पनि पराजित नहुने यी पराक्रम होस्। बलम हलधरे भनेको हलधर भनेको बलरामजी, उहाँको समान बल होस्। सत्यं च कुन्ती सुते भनेको कुन्ती सुत अर्थात् युधिष्ठिरका समान सत्यवादी बनुन्। र सत्यं च कुन्ती सुते और विदुरे ज्ञानम च विदुरे सत्यं च कुन्ती सुते। अन्तिममा ज्ञान जो छ विज्ञानम विदुरे, ज्ञान विज्ञानको सम्बन्धमा विदुर जस्तो ज्ञानी बनुन् र विदुरको जस्तो चाहिँ ज्ञान होस्। विज्ञानम विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणे। भवताम भनेको तपाईँहरू सबैको, नारायणे कीर्ति, भगवान नारायणको समान चाहिँ त्रिलोकमा कीर्ति व्याप्त होस्। र यसमा प्रथम पद जो छ त्यो प्रथमा विभक्तिको प्रयोग हुन्छ र दोस्रो पदमा चाहिँ यसमा सप्तमीको प्रयोग गरिएको छ। र यो प्रथमा र सप्तमी मिलाएर चाहिँ यो श्लोकको उच्चारण गर्ने हो भने अशुद्धिको कुनै सम्भावना हुँदैन। जस्तै आयु प्रथमा, द्रोणसुते सप्तमी, श्रियः प्रथमा, दशरथे सप्तमी, शत्रुक्षय प्रथमा, राघवे सप्तमी, यसरी चाहिँ यसमा संयोजन गरिएको छ र यो परम प्रसिद्ध यो श्लोक हो। र यसै गरी अर्को जो श्लोक विजयादशमीमा आशीर्वाद दिँदै हामीले भन्ने गरिएको छ, सुन्दै आएका छौँ हामीले, निवसतु तव गेहे निश्चला सिन्धुपुत्री, प्रविशतु भुजदण्डे कालिका वैरिहन्त्री, तव वदन सरोजे भारती भातु नित्यं, न चलतु तव चित्तं पाद पद्मान मुरारेः। यसको तात्पर्य हो, निवसतु तव गेहे, तपाईहरूका घरमा चाहिँ गेहे भनेको घरमा, निश्चला सिन्धुपुत्री, सिन्धुपुत्री भने लक्ष्मीजीले निश्चल रूपमा वास गरून्। प्रविशतु भुजदण्डे कालिका वैरिहन्त्री, तपाईहरूका भुजामा चाहिँ बैरीलाई समाप्त गर्ने कालिकाले वास गरून्। तव वदन सरोजे, तपाईहरूका मुखमण्डलमा, मुखमा भारती भातु नित्यम भनेको भारती अर्थात् सरस्वती हमेसा प्रकाशित रहून्, सरस्वतीको वास होस्। नचलतु तव चित्तम पाद पद्मात मुरारे हे, भगवानका चरण कमलबाट, मुरारीका चरण कमलबाट, नारायणका चरण कमलबाट तपाईहरूको चित्त कहिले पनि विचलित नहोस्। कसै कसैले नचलतु तव चित्तात भन्ने गरे हुन्छ, त्यसमा उतापट्टि लगेर प्रथमा लगाइदिनुपर्छ, पाद पद्मम मुरारे। यहाँ चाहिँ नचलतु तव चित्तम भन्ने हो भने उतापट्टि पाद पद्मान मुरारे, यसरी उच्चारण गरेदेखि यो श्लोकको चाहिँ शुद्धि पनि हुन्छ र यसको तात्पर्य पनि प्रकाशित हुन्छ। यसै गरी स्त्रीहरूलाई आशीर्वाद दिँदाखेरि हामीले जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते, यसरी चाहिँ भगवतीको नाम स्मरण गरेर भगवती स्वरूप मानेर चाहिँ महिलाहरूलाई उपदेश आशीर्वाद दिने गरिन्छ र एउटा अनादि कालदेखि चलिआएको यो परम्परा छ। यसलाई सबैले राम्रो प्रकार।